हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। विजयते जयते जयते चयते रिहतमो हतमो तमो नमः। हृदि कदाय पदाय सदा यदा तदुदयो न दयो न वियो नयः। तदयते नयते नयतेर्यदा मनसि कामनिकामगतिस्तदा यदुदयो हृदयौ कसिते सिते भवति यो वति योगिवरावरान्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय, भक्त र भगवानको जय। समादरणीय वन्दनीय भक्त भागवत, हजुरहरूले वामन पुराण कथा श्रवण गर्दै हुनुहुन्छ, जो विस्तृत रूपमा कथा श्रवण गर्न हजुरहरूले पाइराख्नु भएको छ। यसलाई नै हामीले अहो भाग्य ठान्न पर्दछ, भाग्यमा नै हामीले ठान्न पर्दछ। यो मलाई लागेको चाहिँ यस्तो छ र हजुरहरूले आफैले पनि भित्री मनलाई सोध्नुहुन्छ एकदम भनेदेखि हजुरहरू आफैले महसुस गर्नुहुनेछ। र यो पावन समय मैले बारम्बार भनेको छु, न फेरि पाइन्छ न फेरि हामीले खोज्दा पाइने कुरो होइन। यो भगवानले दिन पर्दछ जे कुरा पनि, हैन? त हामीले सुन्छौँ, हामीले मनन गर्छौँ, हामीले चिन्तन गर्छौँ कि जो सही चिन्तन छ तपाईँ हामीमा, त्यसैले तपाईँ हाम्रो कल्याण गर्छ भनेर भनिएको छ। त्यसैले सही चिन्तन गर्ने प्रयास चाहिँ तपाईँ हामीले हर बखत गर्नै पर्दछ। ल हेर्नुहोस्, मैले भन्ने गर्दछु, यहाँ वामन पुराणलाई हामीले श्रवण गरिसकेपछि नै थाहा पाउँछौँ हामीले त्यो कुरो कि वामन पुराणमा के छ भन्ने कुरो, हैन? श्रवण नगरिकन त कसरी थाहा हुन्छ र? अनि अलिअलि मात्रै सुनेर त हामीलाई के थाहा हुन्छ र? हुन्न नि। हजुरहरूले कथा सुन्नुभयो कि जो कुरूप भए पनि भगवानप्रति भक्ति लगाएकाले ती ब्राह्मण मरिसकेपछि कामदेव जस्तै सुन्दर भएर जन्मे, तिनै पुरुरवा हुन् भनेर यहाँनिर बताइएको छ। हिजो हजुरहरूले त्यो वैश्यको सानो प्रसङ्ग, पुरुरवाको जन्म प्रसङ्गको बारेमा कथा सुन्नुभएको थियो, हैन? तिनै पुरुरवा हुन्। नारदजीले प्रश्न गर्नुहुन्छ, पुरुरवा द्विज श्रेष्ठ यथा देवं श्रियः पतिं नक्षत्र पुरुषाख्येन आराधय तत्तद् वद, आराधय तत्तद् वद। नारदजीले अगाडि गएर भन्नुहुन्छ, सोध्नुहुन्छ, हे द्विजश्रेष्ठ, पुरुरवाले नक्षत्र पुरुष नामक व्रतद्वारा लक्ष्मीपति वासुदेवको जुन विधिबाट आराधना गर्नुभएको थियो त्यसलाई बताउनुहोस् न भनेर यसरी प्रश्न गर्नुभयो। पुलस्त्य मुनि अगाडि गएर भन्नुहुन्छ, श्रूयतां कथयिष्यामि नक्षत्र पुरुष व्रतम नक्षत्राङ्गानि देवस्य यानि यानि ह नारद।
यानि यानि ह नारद। यहाँ पुलस्त्य मुनि भन्नुहुन्छ, नारदजी, म नक्षत्र पुरुष व्रत, पुरुष व्रत भनौँ न अथवा नक्षत्र पुरुष व्रत एवं नक्षत्र रूपी अङ्गहरूको वर्णन गर्दछु। देवको सबै नक्षत्र रूपी अङ्गहरू भगवान श्रीहरिमा नै सम्पूर्ण ती नक्षत्रहरू अङ्गका रूपमा रहेका छन्। श्रीहरि भनेर मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु। हजुरहरूले जहीँ पनि हेर्नुहोला कि श्रीहरि भनेर लेखिएको हुन्छ र यसको मूल तत्त्वलाई ती विद्वानहरूले मात्र बुझ्नु भएको छ र उहाँहरूले लेख्नुहुन्छ, हैन? श्रीहरि भनिसकेपछि सबैलाई समेटिन्छ, मैले बारम्बार भन्ने गरेको छु नि प्यारो भक्त भागवत। त्यसैले हामीले जहीँ भेट्दाखेरि पनि कसैलाई भेट्दा श्रीहरि भन्यो भनेदेखि श्रीहरिले सबैलाई समेट्ने मैले बारम्बार भनेको छु। अथवा कोहीसँग बोल्न पर्यो, कसैलाई केही भन्न पर्यो, श्रीहरि सम्बोधन, हैन? त जो तत्त्ववेत्ता, जो वेदान्ताचार्य, जो श्रेष्ठ विद्वान पुरुष व्यक्तिहरूले, सन्तहरूले पनि श्रीहरि यो शब्दलाई उच्चारण गर्दछन्। अथवा हरि, कतिले अब श्री भनेको चाहिँ श्रीलाई छोडेर कतिले हरि हरि मात्रै पनि भनेर सुन्छौँ हामीले, हैन? हरि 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 त हामीले छोड्दै छोड्दैनौँ नि। त्यसमा पनि अगाडि श्री थपियो भनेदेखि त्यसमा त अब सुनमा सुगन्ध भयो नि। हामीले पनि नामको अगाडि कोही विशिष्ट व्यक्तिहरूलाई श्री लगाउँछौँ नि, हैन? श्री यति यति 1008, श्री यति यति, त्यसरी भन्छौँ नि, हैन? त यहाँनिर हजुरहरूले थाहा पाउनुभयो कि श्री हरिको त मैले व्याख्या अगाडि पनि गरेको छु, हजुरहरूलाई थाहा छ। यहाँ जो भगवान श्री हरिका सबै नक्षत्र रूपी अङ्गहरूको वर्णन यहाँ गर्छु भनेर भन्नुहुन्छ। मूल नक्षत्र भगवान श्री हरि विष्णुको दुवै चरण हो अरे। मूल नक्षत्र भन्छौँ नि हामीले, ओहो मूल नक्षत्रमा जन्म भएछ, नक्षत्र मूल पो परेछ त, मूलमा पो जन्म भएछ त भनेर भनेको सुन्नुभयो होला। त भगवानका चरण अरे मूल नक्षत्र। रोहिणी नक्षत्र भगवानका दुवै जाङ अरे, अनि अश्विनी नक्षत्र दुवै घुँडाको रूप अरे। किनभने यहाँ जस्तो छ त्यही हामीले भन्नुपर्दछ, हैन? त यही कुरा बताइएको छ। रोहिणी भगवानका दुई घुँडामा अनि अश्विनी शरीरको हाडमा, भगवान श्रीहरिको शरीरको हाडमा अश्विनी नक्षत्र छन्। पूर्व फाल्गुनी उत्तर फाल्गुनी गुदा स्थानमा छन्। धनिष्ठा पीठमा छन्। विशाखा दुवै हातमा छन्। ज्येष्ठा घाँटीमा छन्। श्रवण कानमा छन्। स्वाति दाँतमा आधारित हुन्छन्। यसरी बताइयो। यसैले नक्षत्र पुरुष व्रतमा विभिन्न नक्षत्रमा भगवानका विभिन्न अङ्गको पूजा विधान र पूजा गर्दा लगाउने नैवेद्य, ब्राह्मण भोजन आदि वर्णन गरिएको छ। यसरी बुझ्नुपर्दछ। उदाहरणार्थ पूर्व फाल्गुनी र उत्तर फाल्गुनीमा भगवानको गुह्यको पूजा गर्नु, यस्ता कुराहरू छन्। र गाईको दुध चढाउनु, नैवेद्य लगाउनु, यी पुराणहरूले यी विधि विधानहरू पनि बताए नि। किनभने जो यी पुराणहरू छन्, यी पुराणबाटै त ती निर्णयहरू मन्थन गरेर निकालिएको हो र त्यसैलाई हामीले निर्णय भनेर भन्ने गर्दछौँ, हैन? यी 18 उपपुराण, 18 महापुराण वेदबाटै प्रतिपादित छ, वेदबाटै उद्धृत छ, वेदकै कुराहरूलाई यहाँ व्याख्या गरिएको छ र यसैलाई हामीले प्रमाण मान्दछौँ। यही प्रमाण पद्म पुराणमा यसो भनिएको छ, विष्णु पुराणमा यसो भनिएको छ भनेर निर्णय सिन्धु, धर्म सिन्धुहरूमा यही भएका कुराहरूलाई त राखिएको छ। अब यी 18 महापुराणहरूलाई सबै सुरुदेखि अन्तिमसम्म हेर्न जो कोहीलाई सम्भव छँदै छैन। यो कुरा लेखेर राखौँ हामीले। पहिलो नम्बरमा सुरुदेखि 18 महापुराण मैले जसरी यहाँनिर सबै कुरोहरू डिटेलमा भनेको छ नि, यो सम्भव हुँदै हुँदैन। यति लामो समयसम्म कसले दिन सक्छ र? सक्दै सक्दैन। अनि मेन मेन मुख्य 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 कथाहरू भनेर हामीले भनौँला, जस्तै धेरै गुरुजीहरूले त्यो तरिकाले भन्नुभएकै त छ नि भन्न त, हैन? विभिन्न ठाउँमा हजुरहरूले कथा त सुन्नुभयो नि, त सुरुदेखि अन्तिमसम्म डिटेल पढेर त हामीले भ्याइयो भने त हामी त धेरै भाग्यमानी। ल हेर्नुहोस्, अब हामीले पनि थालेको कति वर्ष, 2-3 वर्ष हुन आँटिसक्यो होला, खै सकिँदैन, 4-5वटा भन्दा माथि पुगिएको छैन। अनि यत्रो 8, 10, 5, 15 वर्षसम्म कसैले यत्रो अध्ययन गरेर यो सम्भव छ होला व्यक्तिले आधा जीवन जाँदैन हो। अब यही कुराहरूलाई अलिकति एकजना गुरुले निकाल्नुभयो, अलिकति अर्कोजना गुरुले निकाल्नुभयो, हो यो सबै कुराहरूलाई निकालेर मन्थन गरेर यहाँ चाहिँ यो प्रमाणिक कुरा छ है भनेर त्यसलाई धर्म सिन्धु, निर्णय सिन्धुका रूपमा यही कुराहरूलाई ल्याएर राखियो। विभिन्न संहिताहरू छन्, हैन? एउटैले यो सबै सम्भवै हुन्न। त्यसैले विभिन्न हामीले त त्यो सम्भव गर्ने प्रयास गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। ल हेर्नुहोस्, किनभने भगवानको आशीर्वाद आजसम्म भइरहेको छ, जतिले भए पनि हजुरहरूले सुन्दै हुनुहुन्छ नि। मैले भनिनँ यति लामो समयसम्म टाइम दिन त जो कोहीले सक्दै सक्दैन नि त। त्यसैले हजुरहरू घट्दै पनि गइराख्नु भएको छ नि, ओहो यो त कहिले सक्ने होला, कहिले सकिन्छ होला। त हामी लागि परिरहने हो, सकिने दिन त हामी सकिएपछि त सकिएको नि, हाम्रो जीवन सकिएपछि सकिएन भनेको। त्यसैले हाम्रो जीवन नसकिँदै यी पुराण हामीले डिटेलमा पुरा श्रवण गरिसकौँ न। मैले भन्न खोजेको कुरो त्यही त हो। अलिकति बिहान टाइम दिँदा भइगयो नि, किनभने सत्सङ्ग बिनाको जीवन हाम्रो त्यो चाहिँ के भन्छौँ नि हामी, बोट बिरुवा चाहिँ रोप्छौँ अनि त्यहाँ पानी चाहिँ हाल्दैनौँ, त्यस्तो हुन्छ अरे हाम्रो जीवन। हामीले यो शरीरको स्याहार चाहिँ गर्छौँ, बोट बिरुवा पनि रोप्यो हैन, सबै कुरो भयो, मलजल पनि गर्छौँ, खडेरी लागेको छ पानी लगाउँदैनौँ भनेपछि त्यो बिरुवा जाग्छ त भनेको जाग्दैन। त्यस्तै हामीले सोह्र श्रृङ्गार गरेर आफ्नो शरीर सजायौँ अरे ल, चिटिक्क बनायौँ सबै, नुहाइ धुवाइ गरियो, सबै गरियो, तर कथा सुनिएन, सत्सङ्ग हामीले गरिएन दैनिक भनेदेखि त्यो पानी नलगाएको बिरुवा जस्तै हो। त्यो कतिखेर त्यो फस्रिन्छ, कतिखेर त्यो सुक्छ, कतिखेर त्यो सकिन्छ, त्यो हामीलाई थाहै हुँदैन। त्यसैले हाम्रो जीवन पनि त कतिखेर आज सत्सङ्ग नसुनिकन मेरो जीवन गयो, व्यतीत भयो, हामीलाई कति अप्ठ्यारो लाग्छ होला, हैन? ल हेर्नुहोस् त। त्यसैले हामीले यो मेहनत गर्न पर्दछ कि दैनिक सुन्ने बानी बसाल्न पर्दछ। यो सम्भव धेरैजनालाई हुँदैन, त्यही भएर हजुरहरूले पहिले पहिले धेरैजनाले सुन्दै हुनुहुन्थ्यो नि, आजभोलि अब अलिक कम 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 हुँदै गइराख्नु भएको छ। अब यो जसले चाहिँ यसलाई चाहिँ पुरा गर्छ नि ती व्यक्तिहरू अब छनौटमा परे, उनीहरू आफूले विचार गर्नुहोला, हो होइन, यो आफूले भित्री मनलाई सोध्नु होला। किनभने कुनै पनि चिज प्राप्तिका लागि त हामीमा पनि साधना चाहियो, त्यो धैर्यता चाहियो, त्यो मेहनत हामीमा चाहियो, अनि मात्रै हामीले त्यो फल प्राप्त गर्न सक्दछौँ जुन फल जो कोहीले प्राप्त गर्न सक्दैनन्। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले हजुरहरू जति लागि परिराख्नु भएको छ, हजुरहरूलाई पक्कै पनि पूर्वजन्मको कहीँ न कहीँ पुण्य फलीभूत भइरहेको छ र यो जन्म पनि सुध्रिन्छ, हैन? फेरि हाम्रो पुण्य सकिसकेपछि ल भलै मोक्ष प्राप्ति भएन भने पनि फेरि मनुष्य भएर जन्मदाखेरि पापी त हुन पर्दैन नि, पापी हुन पर्दैन त्यतिखेर। अथवा त्यस्तो अधार्मिक घरमा त हाम्रो चाहिँ जन्म हुँदैन नि, धार्मिक कुलमा हामी आउँछौँ, फेरि धर्म सिक्छौँ हामीले, फेरि त्यसलाई हामीले निरन्तरता दिन्छौँ, हैन? हामीले यो कुरो बुझ्नुपर्दछ। प्यारो भक्त भागवत, हेर्नुहोस् यहाँ यी सबै नक्षत्रहरू भगवानमा छन्, यसरी बताइयो। यसैले नक्षत्र पुरुष व्रतमा विभिन्न नक्षत्रमा भगवानका विभिन्न अङ्गहरूको पूजा विधान रहेको छ। पूजा गर्दा लगाउने नैवेद्य, ब्राह्मण भोजन आदि वर्णन गरिएको छ। उदाहरणार्थ पूर्व फाल्गुनी र उत्तर फाल्गुनीमा भगवानको गुह्यको पूजा मैले अघि पनि भने, गाईको दुध चढाउनु अघि पनि मैले भने, नैवेद्य लगाउनु हैन भनेको यी नक्षत्रहरूमा भनेको 27 नक्षत्र, 27 नक्षत्रमा एउटा नक्षत्रमा एक थोकले पूजा गर्ने, अर्को नक्षत्रमा अर्को थोकले, अथवा त्यही थोकले पूजा गरे पनि एउटा नक्षत्रमा उहाँको विशेष घुँडाको पूजा, एउटा नक्षत्रमा उहाँको विशेष पाउको पूजा, यस्ता प्रकारका कुराहरू छन् नि प्यारो भक्त भागवत, हैन? यसलाई हामीले बुझ्न पर्दछ। यसबाट के हुन्छ अरे त, किन गर्ने त? हामी त फाइदा हेर्छौँ, फेरि फाइदा बेगर त हामी कहाँ अगाडि बढ्छौँ र? खालि फाइदा हेर्छौँ हामी नि, खालि अलिकति कहीँ गयो फाइदा आफूलाई हुन्छ कि हुँदैन, कहीँ गयो के फाइदा त हुन्छ, ल हेर्नुहोस्, फाइदाका लागि मात्रै हामी अगाडि बढ्छौँ। यहाँ भनिएको छ यसबाट आयु, आरोग्य, सुन्दर सन्तान, सम्पत्तिको जो इच्छा छ त्यो पनि बिस्तार बिस्तार मिल्दै जान्छ। भक्तवत्सल भगवानको जय। एतत् तवोक्तं परमं पवित्रं धन्यं यशस्यं सुवरोपदायि नक्षत्र पुंसः परमं विधान शृणुष्व पुण्यामिह तीर्थयात्राम्। सम्पूर्ण कीर्ति पनि बढाउनेवाला रहेको छ। यस्तो यो व्रतको विधान अथवा पूजनको विधान, नक्षत्र पुरुष व्रतको कुरा यहाँनिर यसरी बताउनु भयो। ल हेर्नुहोस्, पुलस्त्य मुनिले नारदजीलाई, पुलस्त्य मुनि भन्नुहुन्छ, अब म पुनः प्रहलादको तीर्थयात्राको वर्णन गर्दछु। भक्तवत्सल भगवानको जय। यहाँ कुरा आएको छ, इरावती मनुप्राप्य पुण्यां तां ऋषि कन्यकां स्नात्वा सम्पूजयामास चैत्राष्टम्यां जनार्दनम्। प्रहलादले जो तीर्थयात्रा गरे यसको बारेमा यहाँ वर्णन गरिएको छ। त प्रहलादले तीर्थयात्राका क्रममा इरावतीमा स्नान गरेछन्। सबैभन्दा पहिले के इरावती अनुप्राप्य यहाँ बताइयो, इरावतीमा स्नान गरे र स्नान गरेर चैत्राष्टमीका दिनमा भगवान जनार्दनको आराधना गर्नुभयो। कसले? प्रहलादले। यहाँ बताइएको छ त्यसपछि प्रहलाद कुरुक्षेत्र र चक्रतीर्थमा पुग्नुभयो। कहाँ कहाँ पुग्नुभयो? कुरुक्षेत्रमा पुग्नुभयो, चक्रतीर्थमा पुग्नुभयो। त प्रहलादले देविकामा पुगेर नृसिंहको पूजा गर्नु भयो, यसरी बताइएको छ। कहाँ पुगेर? देविकामा पुगेर। त्यहाँ एक रात बसेर गोकर्ण पुग्नुभयो अरे। ल हेर्नुहोस्, कहाँ आइपुग्नुभयो? हाम्रो यहीँ गोकर्णमा, नेपालको गोकर्ण क्षेत्रमा आउनुभयो। कति राम्रो कुरा छ। त यसै क्रममा नारदले भगवान शिवले सुदर्शन चक्र र विष्णुले त्रिशूल किन लिनुभयो भन्ने प्रश्न गर्नुभयो त्यो समयमा। ल हेर्नुहोस्, पुलस्त्य मुनि भन्नुहुन्छ अगाडि गएर कि भगवान शिवले सुदर्शन चक्र अनि भगवान श्री हरि विष्णुले चाहिँ त्रिशूल किन लिनुभयो त? भगवान शिवले त त्रिशूल लिनुपर्ने हो, हैन? अनि भगवान विष्णुले सुदर्शन चक्र लिनुपर्ने हो, तर यो ठिक उल्टो किन भयो भन्नुहुन्छ यहाँ पुलस्त्य भन्नुहुन्छ। जलोद्भव नामक दैत्य रहेछ एउटा, हैन? दैत्यले ब्रह्माजीको तपस्या गर्यो, घोर तपस्या गर्यो। कसले? जलोद्भव नाम गरेको दैत्यले तपस्या गरेर देवताहरूबाट अजेय हुने वरदान पनि प्राप्त गर्यो। वरदान पाएपछि देवताहरू भगवान श्री हरि विष्णुको शरणमा गए। कहाँ गए? भगवान श्री हरि विष्णुको शरणमा गए। भगवान श्री हरि विष्णु र भगवान शिवले आफ्नो अस्त्र समेट्नु भयो त्यो समयमा, यसरी बताइएको छ। र आफ्नो शस्त्र पनि लिनुभयो, तर साटेर लिनुभयो। यसरी बुझ्नु पर्यो यहाँ। के गरेर लिनुभयो? साटेर। सुदर्शन चक्र भगवान शिवजीले लिनुभयो, भगवान श्री हरि विष्णुले के लिनुभयो? त्रिशूल लिनुभयो। अब यति गरेपछि मात्रै त्यो जलोद्भव नाम गरेको त्यो दैत्य थियो नि, त्यो दैत्य मर्थ्यो, नभए त मर्दैन थियो, हैन? यहाँ कुरा यहीँ आयो। त अस्त्र साटेर जलोद्भवलाई वध गर्नु परेको थियो। अस्त्र साट्नुको कारण के हो त भन्दा जलोद्भवलाई वध गर्नका लागि। यसैले भगवान विष्णुले त्रिशूल अनि भगवान शिवजीले चक्रलाई आफूले लिनुभयो। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कुरा यहाँ रहेको छ। त सुदर्शन चक्रको महत्व यहाँनिर बताइएको छ प्यारे भक्त भागवत। यहाँ त्यही प्रकारको कथा आएको छ, हजुरहरूले कथा सुनिराख्नु भएको छ। त भगवान श्री साम्ब सदा शिवजीले विष्णुलाई सुदर्शन चक्र किन दिनुभयो त? नारदजीको यो जिज्ञासा भयो। नारदजीले यो जान्ने इच्छा गर्नुभयो। त नारदजीको जिज्ञासामा पुलस्त्य ऋषिले अगाडि गएर भन्नुहुन्छ, एकजना वीतमन्यु भन्ने गरिब विद्वान ब्राह्मण थिए अरे। के नाम गरेका? वीतमन्यु भन्ने गरिब थिए, तर विद्वान पनि थिए। फेरि ल हेर्नुहोस्, विद्वान थिए, ब्राह्मण थिए। यिनकी धर्मशिला नामकी पतिव्रता पत्नी पनि थिइन्। बुझ्नुपर्ने कुरा छ। त तिनीहरूबाट उपमन्यु नाम गरेको एउटा छोरो जन्मिएछ नि, हैन? गरिब थियो। गरिब भएकाले बालकलाई पिठो घोलेर दुध भनेर खुवाउँथे अरे नि उनीहरूले। कति राम्रो कुरा आएको छ। गरिब थिए, के भन्थे? अब खुवाउने केही दुध छैन, गाई पालेको छैन, अब के गर्ने होला? दुध मागेछन्। एक दिन बालकले साह्रै हठ गरेछन्, जिद्दी गरेछन्। अब के गर्ने त? गाई पालेको छैन, कहाँबाट ल्याउने, अब किन्ने पैसो छैन, अब कसो गर्ने त? पिठो रहेछ, त्यही पिठोमा पानी लगाएछन्। अब सेतो सेतो त भयो, ल हेर्नुहोस् है, सेतो सेतो भयो। बालकलाई खुवाए। अब त्यो बालक पनि अब बालक त हो हैन, बच्चा त, बालकले पनि त्यो दुध यस्तै हुँदो रहेछ भनेर खान्थ्यो अरे कि। ल हेर्नु, अब के गर्ने त, दुधको स्वाद नै यस्तै हुँदो रहेछ भनेर खान लागेछ त्यो बालकले। हेर्नुहोस् है, अब के भयो, त्यो पिठोको दुध खाइरहेका बालक एकपटक ब्राह्मण परिवारलाई नै कसैले भोजन गर्न बोलाएछन्। हेर्नुहोस् है, भयो के त, वास्तविक दुधको खीर खान त्यो समयमा चाहिँ कोही जजमानले दिए खानका लागि। अब बालक त जहिले पनि त्यो पिठो घोलेको दुध खाइरहेका हैन, दुध मानेर त्यसलाई खाइरहेका थिए। अब बालकलाई पिठो घोलेर दुध खुवाउँथे, बालकले पनि दुध यस्तै हुँदो रहेछ भनेर खाँदा रहेछन् त्यो समयमा। अब कसैले एक दिन त सक्कली त दुध खुवाए नि त, खीर बनाएर खुवाए नि त, दुधमा पकाएर। त्यस दिनदेखि बालकले वास्तविक दुध थाहा पायो हो होइन, अस्ति खाएको त दुधको स्वाद त अर्कै थियो, आज त धेरै मिठो छ। अब त्यही दुधकै रस खोजी गर्न लागेछन् ती बालकले। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब भोलिपल्ट फेरि दुध त दिए नि मातापिताले, कस्तो दुध दिए? पिठोमा जल राखेर घोलेर दिए। अब यसो खान लागे, खाँदाखेरि त हिजोको खिर खाए जस्तो त छैन, स्वाद त अर्कै छ। त्यो दुध फालिदिएछन्। ल हेर्नुहोस्, बनाएको दुध नि पिठो गोलेर, म यस्तो खान्न, यो दुध खाने होइन मैले, यसरी भनेछन्। त त्यो समयमा आमा धर्मशिलाले भनिन्, बाबु अब हामी गरिब छौँ, गाई किनेर ल्याएर पाल्न पनि सक्दैनौँ, कसैले फ्रीमा हामीलाई दुध पनि दिँदैन, यसैले वास्तविक दुध सम्भव छैन बाबु। वास्तविक दुध अब कहाँबाट ल्याउने त, यो त सम्भव छैन। आँखाभरि आँसु पार्दै ती धर्मशिलाले यसरी आफ्ना छोरालाई भनिन्। बालकले फेरि भनेछ, के गर्दा त्यो दुध खान पाइन्छ त आमा, के गर्दा त्यो दुध खान पाइन्छ जुन दुधको स्वाद हिजो खाएको त्यो खिरको जस्तो हुँदो रहेछ नि त, अथवा मिठो हुँदो रहेछ नि त, त्यो दुधमा चाहिँ चामल लगाएपछि त कति मिठो हुँदो रहेछ नि त, तर आजसम्म मैले पनि हजुरले दुध भन्नुभयो यसैमा चामल लगाएर पनि मैले खाएँ होला कतिचोटि, त्यतिकै पनि खाएँ होला मैले कतिचोटि, तर मैले त्यो स्वाद पाइनँ। आमाले भनिन्, भगवान विरूपाक्षले निगाह गरे पाइन्छ। भन्नुको मतलब भगवानले दिनुभयो भने त्यो दुध पनि पाइन सक्छ बाबु, किनभने हामी पापी रहेछौँ, पापी भएका कारणले गर्दा गरिब हुन पर्यो र गरिब भएका कारणले गर्दा आजसम्म त्यो स्वादिलो दुध, वास्तविक दुध खुवाउन हामीले सकेनौँ। विरूपाक्षले अनुग्रह गर्नुभयो, विरूपाक्षले दिनुभयो भगवानले भनेदेखि त्यो दुध खान पाइन्छ बाबु भनेपछि बालकले सोधेछन्, ती विरूपाक्ष को हुन् त? उसो भए त मैले त्यस्तो प्रकारको दुध खान पाउँछु, त्यो स्वादिष्ट भनेपछि त उहाँ को हुनुहुन्छ त मलाई चिनाइदिनुहोस्। माताले भन्नुभयो त्यो समयमा, बाबु एकपटक श्रीराम नामक दानवले भगवान विष्णुले जस्तै संसार घुमेर संसारलाई आफ्नो नियन्त्रणमा लिएछन्। कसले? श्रीदाम नाम गरेको दानवले संसारलाई आफ्नो नियन्त्रणमा लिए र देवताहरूलाई दुःख दिन थालेछन्। दुःख पाएका देवताहरू भगवान श्री हरि विष्णु कहाँ गएर आफ्नो दुःख बताए। सबै गए भगवान श्री हरि विष्णु कहाँ, दुःख बताए। त्यसपछि भगवान श्री हरि विष्णु सहितका देवताहरू कहाँ गएछन्? भगवान शिवजी कहाँ गएछन्? भक्तवत्सल भगवानको जय। सबै देवताहरू कहाँ गए? भगवान श्री हरि विष्णु कहाँ गए? यहाँ भन्नुहुन्छ, बाबु कुरो सुन त, त्यो दानवले साह्रै दुःख दिइसकेपछि भगवान श्री हरि विष्णु कहाँ गएर आफ्ना बिन्ती बिसाइसकेपछि भगवान श्री हरि विष्णुले पनि भन्नुभयो, अब हामी भगवान शिवजी कहाँ जानुपर्दछ। सबै गए। तपस्या गरेर बसेका भगवान शिवजीलाई खुसी पार्न भगवान श्री हरि विष्णु पनि तत्पर हुनुभयो र तपस्या गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। त भगवान श्री हरि विष्णुको तपस्याबाट खुसी भएका भगवान शिवले श्री दामलाई मार्नका लागि मन्त्र सिद्ध सुदर्शन चक्र दिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, श्रीरामलाई मार्नका लागि त्यो समयमा सुदर्शन चक्र दिनुभएछ। भगवान श्री हरि विष्णुले चक्रको प्रभावकारिताबारे शङ्का गर्नुभयो अरे त्यो समयमा। ल हेर्नुहोस् है, त भगवान शिवजीले नै सुदर्शन चक्र कसलाई दिनुभएको थियो? भगवान श्री हरि विष्णुलाई दिनुभएको थियो है। यो हामीले बुझ्न पर्दछ। भगवान श्री हरि विष्णुले सुदर्शन चक्र कहाँबाट पाउनुभयो त? वामन पुराण अनुसार को कुरा म गर्दैछु, किनभने पुराण अनुसार अलग पनि हुन सक्दछ काहीँ काहीँ। तर यहाँ बताइएको छ भगवान शिवजीले श्रीदाम नामक त्यो दानव थियो त्यसलाई मार्नका लागि दिनुभएको थियो सुदर्शन चक्र। भगवान श्री हरि विष्णुले चक्रको प्रभावकारिताबारे शङ्का गर्नुभयो र भन्नुभयो, प्रयोग नगरी कसरी पत्याउने? पहिले प्रयोग त गर्न पर्यो नि, दिनु त भयो मलाई चक्र, तर प्रयोग नगरिकन पत्याउने अवस्था पनि त छैन नि, कसरी पत्याउने? भगवान शिवलाई सोधेर भगवान शिवलाई नै त्यो समयमा चक्र प्रहार गर्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। भक्तवत्सल भगवानको जय। अब कुरो बुझ्नुपर्ने आयो है यहाँ। ल हेर्नुहोस्, भगवान शिवजीले कृपा गर्नका लागि चक्र प्रदान गर्नुभयो कसलाई? भगवान श्री हरि विष्णुलाई। तर भगवान श्री हरि विष्णुले अब कसलाई चेक गर्ने त? यो त प्रयोग त गर्न पर्यो नि, यो शक्तिशाली छ कि छैन, यसको प्रयोग म गरौँ त तपाईमाथि। भगवान भोले बाबा त एकदम सोझो। ल हेर्नुहोस् है, त्यही भएर भगवान शिवजीका भक्तहरू पनि अलिकति भोला भोला टाइपका हुन्छन् अरे क्या, सोझा सोझा टाइपका नि, छलकपट नगर्ने, अरूका लागि नराम्रो नभन्ने, हैन, राम्रो मात्रै गर्ने, सबैका लागि भलाइ होस्, उन्नति प्रगति होस्, सबैको हित मात्रै चाहने, भोले भन्छौँ नि हामी, भोला एकदम आनन्द, निष्पक्षी। ल हेर्नुहोस् त, भगवान भोले बाबाले भन्नुभयो, लौ त अब ठिकै छ, मैले उपकार गर्ने कसैको उसैले आफूमाथि प्रहार गर्दछ भनेदेखि म त सही दिन्छु नि। ल हेर्नुहोस्, जस्तै हामी विभिन्न प्रकारका व्यक्ति हुन्छौँ नि, कसैले अरूका लागि उपकार गर्यो र उसले चाहिँ आफ्ना लागि अपकार गर्यो, नराम्रो गर्यो भनेदेखि ए त्यसले त हिजो त त्यसलाई मैले गरेको थिएँ नि, मैले यसो यसो गरेको, आज हेर हेर त्यसले मलाई यसो गर्यो भन्ने टाइपका भक्त पनि हुन्छौँ। एक प्रकारका भक्त कस्तो हुन्छौँ, अब उसले मलाई यसो गर्यो तर आफूले केही कुरा नगर्ने नि, अब ठिक छ उसले जानेको यति थियो होला, गर्यो त सकियो, किनभने उसको कुभलो चिताएर उसलाई नराम्रो भनेर पनि आफ्नै पाप वृद्धि हुने हो। किन कुभलो सोच्ने, किन मुख अँध्यारो बनाउने, हैन, हँसिलो खुसिलो बनाउने। ठिक छ, उसले त्यति जान्यो त्यति गर्यो, मेरा लागि नराम्रो गर्न चाह्यो उसले त्यति गरेर सकियो त। एक प्रकारका भक्त यस्ता पनि हुन्छ। त भगवान भोले बाबा चाहिँ आनन्द, ठिक छ मैले दिएँ सुदर्शन चक्र, मलाई नि प्रहार गर्ने ल गर, छोडिदिनु भयो। ल हेर्नुहोस् है, त त्यो समयमा भगवान शिवजीमाथि कसले? भगवान श्रीहरिले सुदर्शन चक्र चलाइदिनु भयो, प्रहार गरिदिनु भयो। चक्रले भगवान शिवजीको शरीर तीन टुक्रा भयो। भक्तवत्सल भगवानको जय। कति टुक्रा? तीन टुक्रा। एक टुक्रा हिरण्याक्ष, दोस्रो टुक्रा सुवर्णाक्ष र तेस्रो टुक्रा विरूपाक्ष भयो। भक्तवत्सल भगवानको जय। त भगवान शिवको शरीर तीन टुक्रा भएकोमा भगवान श्री हरि विष्णु अत्यन्त दुखित हुनुभयो। लौ न मैले त कत्रो ठुलो गल्ती गरेँ। दुखित हुनुभएका भगवान विष्णुलाई देखेर एउटा टुक्राले त्यो समयमा बोल्न लाग्यो अरे। ल हेर्नुहोस्, एउटा टुक्राबाट त्यो आवाज आयो अरे, हे विष्णु, शिवको बाहिरी शरीर मात्र टुक्रिएको हो, बाहिरी आवरण बाहिरी शरीर मात्र टुक्रियो, भित्री अन्तरात्मा त्यो टुक्रिँदैन, त्यो टुक्रिँदैन। वास्तविक शरीर टुक्रिँदैन, तर त्यो बाह्य देखावटी शरीर टुक्रियो। तपाईले चिन्ता गर्नु पर्दैन, यो अस्त्रबाट श्रीधामलाई मार्नुहोस्। तपाईले कसलाई मार्नुहोस्? श्रीधामलाई मार्नुहोस्। त्यो एउटा टुक्राले यसरी बोलेछ। यो सुनेर भगवान विष्णु जानुभयो र श्रीधामलाई त्यही चाहिँ प्रहार गरिदिनु भयो, त्यही अस्त्र प्रहार गरिदिनु भयो सुदर्शन, र श्रीराम दानवलाई मार्नुभयो। भक्तवत्सल भगवानको जय। आमाले छोरालाई त्यो समयमा यहाँ सम्झाइरहेकी छन् नि, बाबु अब दुध त कहाँबाट ल्याउने र? यदि विरूपाक्षको सेवा गर्यौ भने विरूपाक्षले आशीर्वाद दिनुभयो भनेदेखि दुध खान पाउन सक्छौ। ल हेर्नुहोस्, यसरी आमाले सम्झाइराखेकी छिन्, बाबु विरूपाक्ष उनै श्री महादेव हुन्। को हुन्? उनै श्री महादेव। विरूपाक्षको सेवा गर त तिम्रो आजैदेखि विभिन्न समस्याहरू दूर हुन लाग्दछन्। विरूपाक्ष भनेकै को हो? भगवान श्री महादेव। श्री महादेवको भक्ति गर त।
आजैबाट त्यो राग, द्वेष, ईर्ष्या, अरूप्रतिको डाहा त्यो सब समाप्ति भएर जान्छ। त्यो धनको मोह यो सबै समाप्त भएर जान्छ र जीवनमा आनन्दै आनन्द, आनन्दै आनन्द प्राप्ति हुन्छ। आमाले यसरी छोरालाई सम्झाइन्, बाबु। त्यसपछि बालकले विरूपाक्षको स्तुति गर्न लाग्यो। भक्तवत्सल भगवानको जय। स्तुति गरिसकेपछि वास्तविक भगवान साँच्चै प्रसन्न हुनुभयो र आशीर्वाद दिनुभयो। अनि भगवानको कृपा आशीर्वादद्वारा बिस्तार बिस्तार उनीहरूलाई राम्रो हुँदै गयो र अन्तिममा उनीहरू दुधको खीर खान सक्ने त्यो परिवार बन्यो। भक्तवत्सल भगवानको जय। हिजो दुध भनेर पिठोमा पानी लगाएर खानुपर्ने, आज दुधै दुधको खिरै मात्रै, खिरै मात्रै दिनै पछि खाने उनीहरू बने। कसको उपासनाले? भगवान श्री महादेवको उपासनाले। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कथा रहेको छ प्यारो भक्त भागवत। त्यसैले यो महत्त्वपूर्ण छ, हामीले सुन्नै पर्ने कथाहरू रहेका छन्। हजुरहरूले सुन्नुभयो, सबैलाई भरिभरि धन्यवाद। भोलि अर्को भागमा फेरि भेट्नेछौँ। भक्तवत्सल भगवानको जय।